अन्न भण्डारको रूपमा रहेको तराईका जिल्लामा अहिले गहुँ बाली भित्र्याउने मुख्य समय हो। तर सरकारले गरेको लकडाउनका कारण खेतमा काम गर्ने कामदार नजाँदा बाराका किसान समस्यामा परेका छन्। खेतमा काम गर्न जाने कोही नभएपछि किसान आफै गहुँ काट्न थालेका छन्।
बाराको महागढीमाई नगरपालिका बरियारपुरका जनक पण्डित यतिखेर खेतमा लगाएको गहुँ बाली भित्र्याउन परिवारका अन्य सदस्य सहित आफै खेतमा खटेका छन्। विगतमा कामदार राखेर खेती किसानी गर्दै आएका पण्डितले सरकारले कोरोना भाइरसको संक्रमण रोक्न गरेको लकडाउनका कारण काम गर्ने कामदार खेतमा नआएपछि बाली भित्र्याउन परिवारका सदस्य सहित आफै लागि परेका हुन्।
जने जुटी लगा के ई सब काम करवाई। ओकरा बाद में मनिए जे अखनी ई बीमारी के चलते, वायरस के चलते जाना नहीं के मिलै, जाना केतहु से अबैत नहीं छै, से अब ना बेटी भेल तो हमनी के अपने घर परिवार माने करै जाई।
पण्डित जस्तै बाराका अरू किसानको पीडा पनि उस्तै छ। एकातिर सरकारले गरेको लकडाउनको पालना गर्नुपर्ने र अर्कातिर खेतको बाली पनि भित्र्याउनु पर्ने भएकाले किसान समस्यामा परेका हुन्। बाहिरबाट आउने कामदारमा कोरोना भाइरस संक्रमणको डर बढी भएकाले घरकै सदस्य मिलेर बाली भित्र्याउन लागेको किसानको भनाइ छ।
सरकार लॉकडाउन कैले बा ना, तो हमनी सब अपन काम अपने मजबूरी बस करे तरी, आदमी सब मिले इतना बा ओके लिए अपने से अपने काम करे तरी, बाहरी आदमी ना बोला के गांव घर के अपने अपने घर परिवार मिल के काट रहल बड़े अपन गाँव।
बारामा यस वर्ष 30,500 हेक्टर क्षेत्रफलमा गहुँ, 13,000 हेक्टर क्षेत्रफलमा दलहन र 12,000 हेक्टर क्षेत्रफलमा तेलहन बालीको खेती गरिएको कृषि ज्ञान केन्द्र बाराको तथ्याङ्क छ। कान्तिपुर समाचारका लागि रमेश ठाकुर, कलैया, बारा।